Good morning, everybody.
Good morning.
हामी चाहिँ अब बसमा चढ्यौँ। अब यहाँबाट चाहिँ क्यासलतिर, यो बस चाहिँ क्यासलतिर जान्छ। यहाँ चाहिँ पुरा हिउँ परिरहेछ, डाँडा काँडा छ, हिउँले सबै छोपेको छ। दामी रहेछ ठाउँ चाहिँ, रमाइलो भइरहेछ। छ कि छैन? दामी है। आज यार थर्ड डे हो, भोलि त जाने हो। I don't wanna go. यहाँ चाहिँ कस्तो फ्रेस वेदर छ, कस्तो राम्रो, जताततै हिउँ परेछ। वो सही छ, यस्तो छ वेदर। सो रिफ्रेसिङ। कस्तो रमाइलो, कस्तो रमाइलो, कति रमाइलो। ओ my God, म त यहीँ बस्छु क्या, बसाइ सरेर यहीँ आउँछु क्या। आन्टी, बसाइ सरेर यतै आउनु पर्ला जस्तो छ। कति रमाइलो ठाउँ हो। म्युनिक चाहिँ यहाँ छ, अनि हामी चाहिँ अहिले यहाँ छौँ। ट्रेन र बस लिएर यहाँसम्म आइपुग्यौँ यो क्यासलमा। अब यो क्यासलको नाम यही हो, I can't pronounce. अनि यहाँदेखि यहाँसम्म हामी आएको। सो या, हामी भर्खरै टिकट लिएर क्यासलतिर जान थाल्यौँ। 40 मिनट हिँडेर जानुपर्छ अरे। 40 मिनट हिँड्नुपर्छ अरे। माथि पहाडमा छ। अब पहाड यही त होला नि, अब यस्तै यस्तै समथिङ लाइक that. थाहा छैन अब कसरी हिँड्ने, यस्तो चिसो छ यार। आज हाम्रो हालत खराब हुने भयो। सही हो ल, चिप्लिँदै लड्दै र पड्दै भैली खेल्दै। 40 मिनट हुने हिँड्ने कुरो चाहिँ क्यान्सल भयो। अब हामी टाङ्गामा चढेर चाहिँ माथितिर लागिन्छ, यता माथि जानुपर्छ। त्यता छ क्यासल चाहिँ। 40 मिनट हिँड्न परेन। ए, हामी जाने क्यासल चाहिँ यो हो, यस्तो छ माथि। अहिले चाहिँ चिसो भएको भएर, हिउँ परेको भएर ऊ यस्तो छ, हिउँ परेको भएर चाहिँ, नत्र चाहिँ खास यो हो। हेर, मुभीहरूमा देखे जस्तै हुन्छ नि मुभी। हामी चाहिँ अब यो टाङ्गा चढेर यसरी माथितिर जाँदैछौँ। How you feeling? कहाँ उसको लगाम लाख, कहाँ के गर्छ र? हामी चाहिँ अहिले टाङ्गामा चढेछौँ, टाङ्गामा छौँ, माथितिर जाँदैछौँ। यस्तो यस्तो टाङ्गामा छौँ हामी चाहिँ। जस लाइक it's same त्यो र यो। So feeling little bit bad for घोडाहरू, त्यही पनि के अनि कस्तो कस्तो राम्रो सिन छ यहाँ। हामी माथि जाँदैछौँ क्यासलतिर। अब हिँड्दै जाँदै 40 घन्टा, ए 40 मिनट लाग्दो रहेछ किन, अनि त्यही भएर जान गइएन। मान्छेहरू त गएछन् हिँड्दै हिँड्दै, तर के गर्ने।
उता हेर त, उता।
कस्तो राम्रो छ, यस्तो राम्रो भ्यू छ। It's like so beautiful, so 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 beautiful.
यस्तो माथिबाट हिउँ खसेर यसरी रुखहरूबाट यहाँ पुरै मुखभरि पऱ्यो हेर्न। सुसी कस्तो म त डराएँ। आउँदा त एकदम छिटो ल्याउँछ होला है धुकुराउँदै।
पछाडिको साथीहरू देखाउनु।
हाम्रो हाफ साथीहरू चाहिँ यहाँ छ नि, यो अनि तिनीहरू हाफ चाहिँ यहाँ छौँ। हामी क्यासलमा पुग्यो। यही हो क्यासल, राम्रोसँग देखेको छैन होला तर यही हो। अब त्यहाँभित्र गएर घुम्ने। हामी चाहिँ पुग्यो ठाउँमा।
यहाँ यति धेरै रहेछ, फर्किँदा चाहिँ हिँड्दै जाँदो रहेछ नि धेरै।
यिनीहरूलाई रेस्ट दिएको नि होला नि।
Thank you.
कस्तो फिल भइरह?
कस्तो रमाइलो लागिरहेछ।
हामी चाहिँ क्यासल भएको ठाउँमा पुग्यौँ। यहाँ छ क्यासल चाहिँ यो हो, सही ठुलो छ। अब हामी त्यही माथितिर जान्छौँ। माथि छ अलि हल्का, एकदमै ठुलो छ। क्यामेरामा चाहिँ सानो देखियो। It's so big. अझै यहाँबाट पनि हिँड्नै पर्ने रे। कस्तो माथि माथि ल्याएर क्यासल बनाएको होला त, कसरी आउँथ्यो होला तिनीहरू, घोडामै आउँथ्यो होला है त्यति बेला कुचु कुचु गर्दै।
आउँथ्यो होला नि।
यसको नामै मैले प्रोनाउन्स गर्नै जानिनँ के, नत्र मैले भन्थेँ कुन क्यासल हो भनेर। मैले लेखेर देखाइदिन्छु स्क्रिनमा, तर मैले
न्याउ गो जहिला।
प्रोनाउन्स गर्नै जानिनँ, I swear म सक्दिनँ। एकदम यहाँको फेमस क्यासल, कति धेरै मान्छे छन् अझ अहिले पनि यस्तो जाडोमा पनि। तर अझ
गर्मीमा त लास्टै हुन्छ होला क्या यहाँ त।
स्प्रिङमा आउने भने राम्रो हुन्छ अरे क्या अझै।
त्यतिखेर गाडीहरू पनि चल्ने, गाडीमा सट्टा माथिसम्म जान्छ होला गाडी।
आज चाहिँ गाडी चल्दै रहन्छ हिउँ परेको भएर, त्यही भएर हामी टाङ्गामा आएको। तर टाङ्गामा आउँदा रमाइलो भयो, तर फेल्ट ब्याड फर घोडाहरू चाहिँ। हिउँ पनि माथिबाट खस्दो उके ठ्याक्क
रुखमा अड्क्यो होला।
खस्ने कि ठ्याक्कै मेरो आँखामा खसेको क्या अघि। हेर्नु मेरो गाजुली बिग्रिएको नि।
बिग्रियो होइन।
ऊ क्यासल त्यहाँ उयो मेरो पछाडि ठ्याक्क खतरा छ। यहाँबाट सिन यस्तो खतरा देख्दो रहेछ।
Lämmitä vahmelle. Ta pehme ja lämmitä.
दुइटै ब्याग हजुरले भिरेर के भयो? को मान्छेलाई भेस्ता त खै ल्याउनु त ब्याग, म भिर्छु।
पर्दैन होइन, के हुन्न के होइन।
दिनु के?
फोटो सुट गरेर तिमी राम्रो राम्रो क्याप्चर गर,
ल सही छ,
पछि हेर्न नि रमाइलो हुन्छ नि त।
कस्तो राम्रो। सो हामी फाइनली यहाँ पुग्यौँ यहाँको क्यासलमा। अझै पनि हामी बाहिरैबाट हेरिरहेछौँ। छिट्टै नै हामी भित्र पनि जान्छौँ। सो यस्तो रमाइलो छ यहाँ, पुरै पहाडको माथिपट्टि सही धेरै मान्छे छन् फोटो खिच्नलाई। यो चाहिँ यो क्यासलको मेन डोर हो, यहाँबाट हामी भित्र लाग्छौँ। हामीहरूसँग टिकट छ। So it's so beautiful. अनि यहाँबाट सिन चाहिँ यस्तो खतरनाक देखिँदो रहेछ कि होइन आन्टी? सही हो, यस्तो पहाड छ पुरा। त हामी चाहिँ अब लाइनमा छौँ, टिकट देखाएर भित्र जानुपर्छ।
स्लोभेनियामा हो। स्लोभेनिया।
सो हामी लाइनमा कुरेर बस्यौँ भित्र पस्नको लागि। यो चाहिँ भित्रको सिन हो, अरू पनि छ होला।
तिनजना चाहिँ कहाँ होला थाहा छैन।
It's huge, it's not just this one. Okay, यो चाहिँ मोडल हो त्यो क्यासलको, भित्र चाहिँ खिच्न पाइएन, त्यही भएर अब मोडल भए पनि देखाइदिउँ भनेर। सही छ तर हामी क्यासलबाट बाहिर निस्किँदैछौँ अब चाहिँ टनेल हुँदै।
यो भाग्ने सुरुङ हो रहेछ, तर अहिले चाहिँ हामी भाग्दैछौँ। आज त यस्तो राम्रो।
राजाहरूले भाग्न
वो सो हामी चाहिँ क्यासलबाट बाहिर निस्क्यौँ। हामी क्यासलभित्र चाहिँ केही भिडियो गर्न मिलेन because पाइँदो रहन्छ। कस्तो दामी एकदम फेरी टेलवाला फिलिङ आइरहेछ नाउ. मलाई चाहिँ एकदम एकदम रमाइलो लागिरहेछ। बल्ल जर्मनी आएको जस्तो यस्तो दामी थियो कि, यस्तो दामी। तर सही हो, सही ठाउँमा बनाएको हो राजाले, तर बिचरा बाँचेन चाहिँ धेरै।
40 वर्षमा धेरै कम
गाना गाउँ भन्ने, 90 गाउँ भन्ने
हामी चाहिँ अब फर्किँदैछौँ तल। यस्तो फर्किनै मन लागेन यार, कास यो क्यासल मेरो हुन्थ्यो, कसैलाई आउन दिन्थिनँ मैले त। अब हामी फर्केर अब मेबी होटेल जान्छौँ होला है, अरू त के गर्ने हो र। दुई
पसल अब ट्राभल गर्नै कति टाइम लाग्छ, फेरि आज पनि पसल बन्द भयो।
घन्टा ट्राभल गरेर आज बल्ल, आज थर्ड डेमा बल्ल फिल भयो कि म म्युनिक आएको छु भन्ने।
के भन्छ ओरिजिनल एउटा यो बेकरी आइटम हुन्छ, त्यो चाहिँ यहाँ बनाउँछ क्याफेमा।
ओरिजिनल
यो युरोपियन कन्ट्रीमा पनि पाउँछ, तर यहाँ बास्ना नै हामीले एकदम सुनिरहेको छौँ।
क्या बसाइरह।
तर
Original pastry bakery.
let's kind of अर्कै हुन्छ त्यो हाम्रो लालमोहन हुन्छ नि नेपालमा, सेम it looks like त्यो लालमोहन होइन, तर सफ्ट हुन्छ, त्यसमा झोल हुँदैन। Let's I will show you some.
Somi Somi कुन हो यो? हो यो पुल्ला हो, यो पुल्ला हो।
हामी सोधौँ न ल। यो हेर्दाखेरि लालमोहन जस्तै देखिन्छ, जुम it little bit. Lalmohan जस्तै देखिन्छ तर ठुलो हुन्छ अनि सफ्ट हुन्छ यसमा, तर हाम्रोमा जस्तो चास्नी हुन्छ यहाँ चाहिँ हुँदैन। यो ओरिजिनली फ्रम जर्मन, तर अरू युरोपियन कन्ट्रीमा पनि पाउँछ। यो एसियनहरूको बुफे खानामा पनि कहिलेकाहीँ यो अलिक सानो बनाउँछ तर राखेको हुन्छ।
कोबाल लान ल।
कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब एटलिस्ट थाहा छैन। We will taste and then we will let you know.
अब Test गर्छौँ हामीले।
Okay नै होला, मलाई खासै त्यस्तो लाग्दैन, तर
अति नै मिठो।
मिठो छ वार्म भएर, तर it's good.
Good.
Different छ, मिठो छ। ए फेरि भनेको ओके।
हामी चाहिँ अब तलतिर जाँदैछौँ। 1.5 किलोमिटर होइन, 1.5 किलोमिटर डाउन तल जाँदैछौँ हिँड्दै हिँड्दै। जङ्गलको बाटो, तर दामी छ बाटो, हिउँ परेछ, वरिपरि रुखहरू छ, हिमाल छ, पहाड छ, क्यासल्सहरू छ। ओ my God, म त यहीँ बस्छु कि त्यहाँ दिदी, म त यहीँ बस्छु कि क्या हो। I don't wanna go back man. हो, 1800 समथिङमा बनेको, 1860 समथिङ बनेको, लगभग 200 वर्ष पुरानो क्यासल। एकदमै राम्रो थियो, एकदमै के, एकदमै लग्जरियस के, सो ब्युटिफुल। सबै झ्यालहरूबाट त पुरा झर्ना देखिरह, यताउता देखिरह। त्यस्तो घरमा बस्ने यार सबैजनालाई छोडेर। ठिकै गरेर राजाले मान्छेलाई, त्यो राजा चाहिँ एक्लै बस्न मन पराउने राजा रहेछ, त्यही भएर म पनि त्यस्तै छु। Let's hope कि मेरो पनि त्यस्तै होस् भविष्यमा क्यासल। हामी चाहिँ यस्तो बाटो हिँड्दैछौँ, सही छ यो बाटो, यहाँबाट टाङ्गा पनि हिँड्छ।
Uskurid tulevad.
अनि
Ite ei saa seal keset olla.
हामी अलमोस्ट तल आइपुग्यौँ। यहाँ पनि अर्को क्यासल रहेछ, सानो सानो टाइपको।
Siis
त्यहाँ त गएनौँ हामी, आज भ्याएनौँ। अब हामी धेरै घुम्न भ्याउँदैनौँ। ओ my God, look त्यहाँ हेर्नु कस्तो राम्रो हिमालहरू यताउता सबै छ।
Ja see asub ja siit ma laidan omale vabad päevad, näin, et see noh.
ओ कस्तो राम्रो देखियो हेर्न, सबै white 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 face देखे, दिलवा beating fast, ससुरा डान्स मारे रे।
Et siit meil
वाउ, क्या राम्रो देखिएछ यार। म त यहीँ बस्न मन लाग्यो कि, पोसिबल हुन्थ्यो भने त यार म बस्थेँ, म यति रिच हुन्थ्यो भने त म यहीँ बस्थेँ, if I had money होइन। क्यार नि मलाई यो ठाउँमै बस्न मन लाग्यो।
Ja näe, sealt me tuldi.
अब म के गर्ने, तर फर्केर जानुपर्छ घर। हामी ऊ त्यहाँनिर यहाँबाट देखिरहेको छ नि क्यासल हो, त्यहाँनिरबाट हिँड्दै हिँड्दै आयौँ सो फार। हामी चाहिँ यहाँ अहिले बस वेट गरिरहेछौँ। हामी ऊ त्यहाँबाट आएको, यो क्यासलबाट आएको हामी चाहिँ। यो हेरेर यस्तो दामी, my God, I don't wanna go man. हामी चाहिँ अहिले बेसीमा छौँ, यो चाहिँ पहाड भइहाल्यो। हामी अहिले तल छौँ, बस कुरेर बसेछौँ।
हाम्रो गाडी आयो, अब हामी गाडी चढेर जाँदैछ। मलाई जानै मन लाग्छ छैन। हामी अहिले ट्रेनमा छौँ, होटलतिर जाँदैछौँ। यसपछि पनि अर्को ट्रेन चेन्ज गर्नुपर्छ, अनि त्यसपछि फेरि मेट्रोमा जानुपर्छ। सो या अहिले अँध्यारो भएको छ, केही देखाउनु पनि केही छैन, पुरै अँध्यारो छ। यता मेरी यहाँ चाहिँ आन्टी दिदी, आन्टी दिदी। आज कस्तो रमाइलो भयो है, सही भयो। अनि यता अर्को दिदी। हामी अहिले म्युनिकको सिटी सहर पुग्यौँ, सिटी सेन्टर पुग्यौँ। लाइक अब खाना खान जान्छौँ, अनि त्यसपछि सुत्न जान्छौँ। लास्ट जाडो छ, थकैला छ, तनाव। Hello, we just reached our hotel room. हामी चाहिँ हाम्रो होटल रुममा पुग्यौँ। अब चाहिँ एकछिनमा सुत्छौँ, किनभने रातिको धेरै बजिसक्यो। We had so much fun today. आज चाहिँ यस्तो रमाइलो भयो कि के गर्ने, आज बल्ल विदेश आएको जस्तै फिल भयो कि। म चाहिँ एकदम सेटिस्फाइड भयो कि आजको क्यासल हेरेर, आजको घुमाएँ सबै कुरा हेरेर। It was so beautiful. तर अझैसम्म पनि म प्रोनाउन्स गर्न चाहिँ सकेको छैन त्यो के हो भन्ने चाहिँ, तर it is so beautiful. त्यो क्यासल चाहिँ मलाई अझै पनि त्यसकै झझल्को आइरहेछ। फेरि पनि आउनु मन लाग्छ फ्युचरमा, let's see आइयो भने। सो आज हाम्रो तेस्रो दिन पनि यत्तिकै गयो। आजको लागि यति नै। स्टे ट्युन। हामी चाहिँ अब फेरि भोलि घर जाने हो बिहानको 12 बजेको। मलाई कस्तो चिसो लागेर हाम्रो दिदी सुत्न जानु थालिसक्नुभयो। Oh my God, I'm so sorry. हाम्रो भोलि 12 बजेको फ्लाइट छ टु फिनल्यान्ड। भोलि घर फर्किने, फिनल्यान्ड फर्किने, बिहान बिहानै उठेर जानुपर्छ, तनाव छ, त्यस्तै छ। ल हेर सुती दिदी त सुतिन् मेरो बिस्तार गएर। Bye bye, good night. Aunty पनि यहाँ थकै लाखा, तर एकदमै satisfied. Really it was so beautiful.